नमस्ते साथीहरू, मेरो नयाँ युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो नयाँ युट्युब च्यानलमा। आज चाहिँ म फर्स्टचोटि भिडियो बनाउँदैछु। भिडियो बनाउने एक्सपिरियन्स चाहिँ छैन, तर नि ट्राई गर्दैछु साथीहरू। आज चाहिँ हामी रुममा बस्दा बस्दा बोरिङ भएर चाहिँ हामी खोलातिर यसो यता गण्डकी खोलातिर चाहिँ, ए गण्डकी खोला होइन हौ, मर्दी हो कि भेडाबारीतिर चाहिँ हामी चाहिँ खोले साग टिप्न जाँदैछौँ। खोला खोलै खोला हिँडेर अमिलो नि ल्याउने हो, अनि र साग पाइयो भने ल्याउने भनेर हिँडिरहौँ। म, मेरो साथी अनि नन्द यता हिँडिरहन् टुई टुई। यिनीहरू चाहिँ हामी रुमबाट निस्केको चाहिँ कति 5-6 मिनटभन्दा धेरै भइसक्यो रोडमा हिँडेको। अब यसो गाडी कम्पनीमा जाने गाडीहरू पाइयो भने चाहिँ रोकेर जाने भनेको, आएकै छैन। अनि फेरि अरू गाडी त पाइन्छ, भाडा तिर्न पर्छ। हुन त कति धेरै त पर्दैन, तर पनि खोला जानको लागि के भाडा तिरेर हिँड्ने भनेर हामी चाहिँ ठुल्ठुलो गाडी, ठुलो भन्दा नि कम्पनीको गाडीको वेटमा छौँ, हिँड्दैछौँ, जाँदैछौँ। अब कहाँ भेटिन्छ त्यहीँ रोक्ने हो, रोकिहाल्यो भने जाने, रोकेन भने हिँड्दै नै। साथीहरू ल यस्तै छ। साथीहरू, हामी चाहिँ यहाँ गाडी आएको छ, रोक्न लगाएको, रोक्छ कि रोक्दैन।
धुलो धुलो एप्पल खाएको छैन।
भेडाबारी जाने हो र हामीलाई पनि लैजानु न। भेडाबारी जान्छ? ए ल। साथीहरू जानु नदिए भाइ, यो त के अरे भेडाबारी जान्छ होला भनेर रोकेको, हामी त ए दङ्गै पऱ्यो नि त। अनि कति बेर भइसक्यो हिँडेको, गाडी नै आएन, पसिनै पसिना भएर हामी त खुट्टा दुखेर बोर भइसक्यो।
खुट्टा दुखिसक्यो।
रोकेको त यार लगिदिँदै नलगिदिने भाइ, अर्को कम्पनी जाने अरे।
जिन्दगी बोर छ, खानु पाएन बोर छ।
अब हामीले चाहिँ अर्कै ठाउँको भेडाबारी साइडको गाडी चाहिँ कसरी चिन्ने होला। सेकेन्ड टाइम हो क्या आज हामी खोला गएको, अस्ति नै गएको थियौँ। अस्ति त एउटा भाइहरूले रोक्दै थियो, आज त गाडी पाउन मुस्किल होला जस्तो छ।
मान्छे सबै स्वार्थी बन्छ नि।
गाइसहरू झोला नै बोके खाम हौ यहाँ साग टिप्ने भनेर, झोलाभित्र झोलै झोला छ। ओफ, यताको भ्यू चाहिँ यस्तो छ। के आयो, बाइक आएर रहेछ। एउटा दामी ट्रक आएर लगिदियो नि हुन्थ्यो नि, पछाडि भयो भने बस्नुहुन्थ्यो। अघि हो दामी चाहिँ चट्ट परेको आएर लगिदियो, त्यसो हिँड्न पर्थेन।
दामी पो हुन्छ पनि।
अस्ति हामीलाई त यहाँ रोकिदिएको होइन र। ओहो, अब फेरि एकछिन हिँड्ने बेला भयो। हामी चाहिँ अघिबाट हिँड्दा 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 नि एउटा गाडी नै भेटेको छैनौँ यो भेडाबारी जाने भन्ने ठाउँ चाहिँ। अनि एउटा गाउँ, सानो गाउँ कुन ठाउँ हो त्यो गाउँको नाम पनि थाहा छैन। त्यो गाउँ काटेर नि यता हामी जङ्गलतिर छिरिसक्यौँ, गाडी आएन। हिँड्दा हिँड्दा हाम्रो खुट्टा दुखेर हैरान। आज गाडी नपाइने रहेछ कि के हो गाइजहरू, किन गाडी नआएको हो आजै फेरि हामी हिँड्ने दिनमा। यता चाहिँ यस्तो छ है भ्यू, यो कहाँ हो थाहै छैन, कता भेडाबारी भनेर हिँड्न त हिँडेको हामी। ओफ, हैरान छ, गाडी भेटिएन, गाह्रो छ गाइजहरू। गाडी पछाडि हेर्दा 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 आँखै फुट्ला जस्तो भइसक्यो। हिँडाइ छ, यति कडा हिँडाइ हो। अझै हामी भेडाबारी पुग्न त आम्मामामा, यो जङ्गल काटेर नि त्योभन्दा अर्को जङ्गल पारी काटेर नि बल्ल पुगिन्छ। साथीहरू हामी चाहिँ हिँड्दा हिँड्दा यहाँ के अरे यहाँ यस्तो यो पानी बग्ने ठाउँ भन्नाले यो खोला हो कि के हो के हो, खोलै होला, सानो सानो पोखरी जस्तो जस्तै तल थोरै ड्याम छ, त्यहाँबाट उता पानी बगेको यो खोलै होला।
सबैभन्दा धेरै पोखरी भएको क्षेत्र इलाम है। पानी पर्ने ठाउँ पोखरी जस्तै लाग्छ।
सानो खोलालाई जमाएर चाहिँ यस्तो बनाएको हो होला सायद। अनि हामी चाहिँ हिँड्दैछौँ, गाडी आएन। अब यही यसरी अलिअलि भ्यूहरू हेर्दै हिँडेका छौँ। भ्यू पनि ठिकै छ, राम्रै छ भनौँ न हाम्रोतिरको भन्दा चाहिँ।
कस्तो डर लाग्यो के त्यो पानी हेरिसक्छ, मलाई त रिङ्गटा लाग्छ त।
आज दशा लागेर हामी हिँडेको हो क्या खोले साग टिप्न।
पनि भन्छ।
कति राम्रो छ कि हेर्नु न, आहा लास्टै दामी। स्विमिङ खेलौँ खेलौँ जस्तो कि पौडिन आउँदैन भरे वहीँ डुबेर मरिने होला। ओइ गाडी आयो जस्तो छ, गाडी आयो जस्तो छ गाइजहरू, म रोक्छु के भन्छ
आए खुट्टा दुखेर मऱ्यो। एक्सक्युज मी
होला सायद, हिँड्दै गरौँ, म रोक्नेवाला छु। म होइन, हामी सबै मिलेर। आयो चिप्लेर झनै मरिङ नि भएको है यहाँ, मरिङ गाडी हेर्ने भएको ला, हिलो हिलो भइ भइ छ यस्तो खुट्टै।
लडेको
हो नि है, ट्रकै हो नि है।
जस्तै किन्ने आएर।
ओ रोक्नु न भन्ने होला नि गाइजहरू। ल हामीले चाहिँ बाटोमा गाडी भेटेर रोकेर ल्याइदिनु भयो यो गाडीले। यहाँ कम्पनीसम्म मात्रै आएर रहेछ यो गाडी चाहिँ। हामी चाहिँ अब यहाँबाट चाहिँ हिँड्ने हुन्छ। यहाँबाट चाहिँ हिँड्दै हिँड्दै माथि नै हो कि फेरि हामी झर्नुपर्ने। हामीले माथि जाने गाडी नभेटेर चाहिँ अर्को यो खोलाको पेटी पेटी आउने गाडीमा आएको हो। अब चाहिँ हामी चाहिँ एकदम यहाँबाट माथि साग पाउने ठाउँमा चाहिँ पुग्न चाहिँ टाइम लाग्छ। हजुर अँ होइन, त्यो कमल फुल
कस्तो मजाले क्या।
अँ त नि के टुसाइ टुसाइ आएको। यहाँबाट चाहिँ एकदम धेरै माथि नै हिँड्नुपर्छ। के अरे उयो पहिला हामीलाई त एकजना दाइले यहीँ ल्याइदिनु भएको होइन, त म कान्छीलाई।
है यतैबाट हामी हिँड्दै गएको हो।
अँ त नि हामीलाई चाहिँ धेरै नै पो हिँड्ने बेला भयो त। आमामा कहिले पुग्ने हो माथि। ल साथीहरू यस्तो यहाँ आज हिमाल नै देखेको छैन, नभए म हिमाल नै देखाइदिन्थेँ। यता यस्तो छ, यता चाहिँ मेरो गाईचहरू टुइँ टुइँ हिँडिरह थाकेर धेरै
हाई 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 यस्तो खुट्टा गलेर हैरान भएर
हैरान। मेरो नि आज त खुट्टै दुख्यो। अब हामी पुग्नुपर्ने त यहाँदेखि माथि माथि माथि।
सुन त पहिला सुन त है, पहिला यो खानु पऱ्यो नसुखाइ
हजुर खायौँ नि
लानुहोस्।
हामी चाहिँ। के हाम्रो गाउँतिर पहिला यस्तो यस्तो सुपारी भन्थ्यो, बाख्राको बर्कुला नि भन्थ्यो नि, त्यस्तो नि यहाँतिर नि पाइँदो रहेछ। हेर्नु न कस्तो मजाले फलेको के। यहाँतिर चाहिँ पुरै बालुवामा नि पाइँदो रहेछ, फल्दो रहेछ। हाम्रोतिर चाहिँ कस्तो मसेलो के अरे माटोमा हुने, अलि हिलो हिलो परेको माटोमा हुन्थ्यो। अनि मेरो साथीहरूसँग बेसना कोटाएर खान्थ्यौँ के मेरो साथीहरूसँग। अनि अहिले त जम्मा दुईवटा मात्रै भेटेँ। अब यस्तो खोज्दै हिँड्ने होला नि। अब आजको कामै यही हो दिनभरिको। के गर्नु त नि, छोराछोरी स्कुल पठाएपछि दिनभरि फ्री नै हुन्छन्। त्यही भएर हामी यसो खोलातिर आएको। यहाँ पखाल्छु मजाले पखालेर। कस्तो बालुवा बालुवा रहेछ। खोलै खोला हिँड्दा त अनेक थोक भेटिने रहेछ, घरि सुपारी घरि के। यहाँ हेर्नु न सानो कस्तो राम्रो निलो पानी के। आहा हेर्दा नि पौडी खेलौँ खेलौँ लाग्दो। के गर्नु, पौडी खेल्न आउँदैन। आउनु त अलिअलि चाहिँ आउँछ, अलिअलि तैरिन भ्यागुता जस्तो गरेर तैरिन चाहिँ आउँछ, तर यति राम्रो चाहिँ आउँदैन। यसमा त डर लाउँछ, जामेको पानी रहेछ। बग्नेमा चाहिँ अलिक सजिलो हुन्छ, यो जामेको पानीमा चाहिँ गाह्रै हुन्छ गाइजहरू। साथीहरू हामी चाहिँ यहाँ अब सागहरू पाउने ठाउँमा आइसक्यौँ। खासै साग चाहिँ छैन, बुट्टाहरू चाहिँ बाक्लो चाहिँ पातलो पातलो सिलाउनु पर्ने हुन्छ। यस्तै छ सागहरू चाहिँ, यो सिलाउँदै यता पेटी पेटी सिलाउँदै जाने हो। अब म चाहिँ टिप्नु स्टार्ट गरेँ र अहिले टिप्दै जाँदै म हजुरहरूलाई भिडियो देखाउँदै जानेछु। म चाहिँ अघि देखाएको ठाउँमा टिपेर पनि यति बनाएको छु अनि टिपेर नि हिँड्दैछु। मेरो साथीहरू चाहिँ उहाँ माथि पुगिसक्यो, पुगेर पनि टिप्दैछ होला। म चाहिँ अलिक ढिलो छु क्या, अरूभन्दा ढिलो भएर चाहिँ अलिक ढिलो ढिलो टिप्दै हिँड्दैछु। ओहो गाडी नै आयो भए यो गाडीमा जान पाए नि हुन्थ्यो। अब लोडसोड गरिसकेर यो गाडीमा जानु पर्ला। हामी माथि पुगिन्जेलमा चाहिँ यो गाडीमै लोड गरेर फर्किने बेला हुन्छ होला। त्यही भएर हामी चाहिँ अब यहाँ जिस्काउँदैछ मलाई यो ट्रकको मान्छेहरूले यहाँ भिडियो बनाएको देखेर। अप्ठ्यारो छ भाइ बाटो, तिनीहरू चाहिँ त्यहाँ टिपिरहेछ। यहाँ रहेछ भाइ, मैले देखेँ। म चाहिँ ज्याबुटो टिप्छु। यहाँ चाहिँ यस्तरी झर्नु पर्ने हुन्छ। पानीमा चिप्लो। आजको दिन चाहिँ साथीहरू हाम्रो दिन चाहिँ यसरी नै बित्छ। अब काम गरौँ भने केटाकेटी छ घर यहाँ, यिनीहरूले अघि चिल्लो पारेर हिँड रहेछ। यस्तो है साथीहरू, यो दिन चाहिँ यसरी बित्छ। के गर्नु, यो साग चाहिँ यस्तरी टिप्ने। अब कतिपयलाई त थाहा हुँदैन नि त, तर अहिले किन थाहा नहुने र, प्रायः सबैले नै खान्छन् होइन। टिप्दै यहाँ हेर्नु नि, यसरी थोरै थोरै हुन्छ के, ट्याप्पै हुँदैन। यसरी थोरै थोरैलाई टिप्दै टिप्दै झोलामा हाल्दै हिँड्ने। अनि यसरी च्याट्ट टिप्यो, पानीमा पखाल्दै पानीमा पखाल्दै। कति नराम्रो हात पनि देखेको छ्या, मस्तै मस्त।
साथीहरू, अब दिनभरि काम हुँदैन, हाम्रो छोराहरू स्कुल जान्छ। हाम्रो छोराछोरी स्कुल गएपछि हामी चाहिँ दिनभरि घरमा बस्नुभन्दा चाहिँ साथीहरूसँग आज साथी अनि मेरो नन्दसँग चाहिँ खोला जाउँ भनेर सल्लाह गरेर खोलातिर यसो सागहरू टिप्न आएको। रमाइलो भइरहेछ साग टिप्दा नि, एकदम मजा आइरहेछ पानीमा। तर दिनभरि हामी आएदेखि नै हो पानीमा हिँडेको, खासै यो उ चाहिँ छैन। अनि चिसो लाउने होला भाइ, भरे बेलुका गएर ओहो भोलिबाट चिसो लागेर रुगा खोकी लाग्यो भने त झ्याउ हुन्छ साथीहरू। त्यही भएर हामी चाहिँ छिटो छिटो टिप्दैछौँ, जे पायो त्यही टिप्ने, ठुलो ठुलो टिपेर। यहाँ घारीमा आएको छु कि यस्तो घारीमा अमिलो खोज्न। अमिलो चाहिँ यस्तरी भित्रभित्र छिर्ने भए बस सर्पहरू छ कि। यहाँ उहाँ एउटा रहेछ, क्या टिप्ने हो यसलाई साह्रो मैला पक्कै भएको छु टुप्पामा। ओहो यस्तो हुन्छ। उहाँभित्र नि यस्तो दामी छ बा, क्यारो छिर्ने हो र। उही सर्प पनि छ होला भाइ। यस्तो केही यहाँ फेदफेदमा टक्क टक्क अस्ति टिपिहालेको रहेछ। हुन चाहिँ हामी नै आएको थियौँ होला है टिप्न चाहिँ फेरि। ल यस्तो हुन्छ। अनि यहाँ यताबाट नै घुम्नु मन लागेको छ कि। ओ जङ्गल घारीमा कसलाई के दुःख देखाउन आएको झैँ भयो भाइ। खासै नरहेछ, यहाँ रहेछ कि यहाँ यति भयो। यहाँ पनि कहाँ देख्दै थिएँ मैले, घारीभित्र नरहेछ कि के हो। ल म चाहिँ अब निस्केँ, नरहेछ। अब चाहिँ हामी चाहिँ अघि अर्को बाटो आएको थियौँ, तल क्रसरमा झारिदिएर त्यहाँबाट चाहिँ उकालो हिँड्दै आएको। उँधो त अलिअलि राम्रो रहेछ, यहाँतिर चाहिँ अस्ति आएकोमा चाहिँ खासै नरहेछ, सबैले टिप्ने रहेछ क्या। ल आऊ केटीहरू जाम कि बस्ने हो? मेरो भिडियो यो टिपेको म झन् त्यसै ढिलो, यिनीहरूले झन् त्यसै मृग छोडाइदिन्छ, झन् ढिलो झन् भिडियो बनाउने हुँदाखेरि। अल्मलिँदै। यता चाहिँ मिसेस शङ्कर खपाङ्गीजी हुनुहुन्छ, यता चाहिँ मिस स्वस्तिका मगर।
यति भयो मेरो।
अब हामी चाहिँ लाग्नेवाला हो।
ए गलेर होइन,
यहाँ अस्ति टिपेकोमा अलिअलि हेरेर खासै नरहेछ।
मिठो नि मिठो जस्तो देखि याम छ।
ल खा, ल खानु खानुस् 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 सिस्टरजी। अस्ति टिपेकोतिर अस्ति त केही थिएन, अहिले त यति राम्रो झ्याप्प हरियो भएछ भाइ। हामी आएदेखि कोही नै आएको नरहेछ कि, अलिअलि भए पनि छ नि त झ्याप्प झ्याप्प परेको, अस्ति त केही थिएन। अनि हामी चाहिँ अब यसरी टिपेर लाग्नेवाला हो। यति मात्रै टिप्नु होला नि है?
धेरै पनि नमिठो हुन्छ।
हो, धेरै पनि नमिठो। त्यही भएर यहाँ चाहिँ जति भएको जति सक्दो दामी सब टक्क टिपेर यिनीहरू लाने। हामी चाहिँ अब साग टिपेर अमिलो टिपेर अब हामी घर हिँडिसक्यौँ। खोलालाई बाई बाई गरेर। अनि हामीले यस्तो बाटोमा यहाँ कुचो भेटेर, कोठाको कुचो अलिक पुरानो भएर चाहिँ जङ्गलको कुचो चोर्दै हिँड्दैछौँ। मार्ने होला, तर के मार्ने, यो त्यत्तिकै उम्रेको होला यो कुचो। हामी चाहिँ अब फेरि नि गाडी कुर्दै हिँडेको, गाडी पारिपट्टि देखिरहेछ, लोटे गरिसकेको नरहेछ। हामी चाहिँ हिँड्दैछौँ, अब जहाँसम्म हिँडिन्छ हिँड्दै जान्छौँ त्यहाँसम्म चाहिँ अब गाडी आएपछि बल्ल चढ्ने होला। गाडी कुर्दै हिँडाइ छ।
मैले कुटेको
यस्तै हो साथीहरू, हाम्रो दिन आजको दिन यसरी गयो। ल केटीहरू भन न आजको दिन कस्तो कस्तो भयो, कस्तो अनुभव भयो, ल भनिदेऊ त यहाँ।
इन्जोय
इन्जोइङ
रमाइलो भयो अनि अर्ग्यानिक तरकारीहरू पनि भेटियो।
धेरै हिँड्नु परेर आज धेरै हिँड्नु परेर खुट्टा दुखेर चाहिँ हैरान भइरहेछ यहाँ।
तर हल्का भोक लागिरहेछ, पेटमा मुसा दौडिरहेछ, त्यही भएर बोल्नै मन लाग्छ।
हैरान। ल बाई। अरे ल हो, भोक चाहिँ एकदम लाहा, मलाई नि भोक लाहा। हामी त छिट्टै नै फर्किन्छौँ होला भनेर चाहिँ खाजासाजाको व्यवस्था नगरी आयो, पैसा सैसा नल्याई। यो बा मार्छ होला मलाई कुचो चोर्दाखेरि। यहाँ गाडीहरू आइरहेछ। मलाई मार्छ होला। तर एउटा हो, यति एउटा कुच्चो आयो जङ्गलको, जङ्गलको बाटै बाटो। के गरेर पुग्ने हो हामी? रुम जान एकदम टाढो छ। मलाई चाहिँ खासै भिडियो रेकर्डहरू गर्न नि खासै मोबाइलहरू कुन तरिकाले समात्ने भनेर नि खासै जाने होइन। त्यही भएर घरि टाउको काटेछ, घरि नाकदेखि उकालो मात्र देखेछ। सिक्दैछु। मलाई त सबैजनाले हेरेर मऱ्यो हो भिडियो बनाउँदै हिँडेको त। मलाई सुरुचोटि भएर लाज लाज लागे जस्तो भयो, पुरै लाजै लागेछ। गाडी हेर्दै हिँडेछ। अब भित्ता तान्दै छेउ तान्दै हिँड्ने हो गाइस हामी चाहिँ। मार्छ होला। भित्ता तान्दै भनेको यो कुच्चो तान्दै हिँड्ने। मार्छ होला गाडी आहा। गाली खाइने होला। गाली खाइने के भन्छ नि। त मनी लास्टै हो कि एउटा 50 रुपियाँमा किने त आइहाल्थ्यो कुच्चो। ल धन्यवाद सिस्टर। हामी चाहिँ खोलाबाट गाडी नपाएर चाहिँ हिँड्दै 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 आएर हामी आफ्नो रुमसम्म हिँड्दै आइयो। गाडी नपाएर यति गाह्रो भयो ए बा, हिँड्दा हिँड्दा खुट्टा दुखेर हैरान। अनि बहिनी चाहिँ भाइलाई पनि लिएर आइसक्यो। अनि मेरो छोरा चाहिँ यहाँ स्कुलबाट आएर टक्कसँग टिका, बाबु किन टिका लाउनु भएको भनिदेऊ त?
फ्राइडे ग्राफको बारेमा भनेर।
ए राम्रो भनेर? ए ल गुड।